सर, कति दिनपछि आएको कलेज?
लगभग एक वर्ष भयो होला यार।
लगभग एक वर्ष भयो होला यार।
शुभ बिहानी मेरा प्यारा साथीहरू र मेरो आदरणीय शर्मा सर, शुभ बिहानी होइन। मैले चाहिँ हिजो हाम्रो टिमवर्कको रूपमा हाम्रो लिडरले चाहिँ मलाई
Good morning, what's up guys होइन। टक्राएर अहिले चाहिँ राति नै परिरहेको छ होइन। अब म चाहिँ टक्राएर यहाँ चाबेलको गणेशस्थान जान लागेको होइन, मन्दिर जान लागिरहेको छु होइन। अब के के हुन्छ हेर्दै जाउँ है त। कुकुरले सात पनि खाइदिएर भने गाइस, राति नै खाँदा होइन। टक्क लाएर होइन सर जान्छ अनि त्यहाँ मन्दिर गएर त्यहाँ दर्शन गरिसकेपछि चाहिँ टक्क लाएर कलेज जान्छ होइन गाइस। बाटोमा कुकुरै कुकुर छ कि जस्तो छ, हातले समात्दाखेरि अलि हल्लिँदो रहेछ क्या बडी। अहिले चाहिँ सुनसान छ क्या, एक्लै हिँडिरहेको छ। कति बज्यो भन्दाखेरि अहिले होइन टक्क लाएर 6 पनि बजेको छैन होइन। यहाँ अगाडि कुकुरै चाहिँ यसले हेप्छ कि जस्तो लाग्छ है। भाग्दिएर भाग्दिएर डेन्जर डर लागिरहेको क्या गाइस। अब चाहिँ गाइस होइन टक्क लाएर म चाहिँ अहिले कलेज आइसकेँ होइन। कलेजमा चाहिँ कोही पनि आएको छैनन् कि साथीहरू। गाइस होइन अघिसम्म म एक्लै थिएँ, अहिले चाहिँ मेरो यहाँ साहिल भन्न त साथी एउटा साथी आइसकिन् होइन। अब टक्क लाएर होइन हाम्रो त साथी थाहा छ तिमीलाई, फर्स्ट घन्टी मात्र हुन्छ अनि त्यसपछि अनि सकिसक्यो ट्याक्सै हो फर्स्ट घन्टी अनि सके। अरू को को साथीहरू आउँछन् हेरौँ है त।
गाइस होइन टक्क लाएर हाम्रो चाहिँ यहाँ धेरै धेरै दिनपछि एउटा साथी आउँदैछन्। खोइ वान आएन, हेर न। खोइ त आउँदैन नि त यार साथीहरू। Please welcome Barbat sir.
पर्यावरणीय विश्लेषण भन्ने चाहिँ के हो? अहिले भर्खर भनेको सुनिनुहोस्। अब यसका प्रोसेसहरू के के छन् भनेर म भन्छु है त।
इन्भाइरोमेन्ट स्क्यानिङको एनालाइसिसको।
स्क्यानिङको प्रोसेस हो। एउटा सूक्ष्म परीक्षण हो। यस चरणले चाहिँ व्यवसायले आफ्नो वातावरणलाई नजिकबाट अवलोकन गर्छ, बजारमा के हुँदैछ, ग्राहकहरूको चाहना के हो, प्रतिस्पर्धी के गर्दैछन् भनेर ध्यानपूर्वक हेर्छ र उदाहरण नयाँ मोबाइल कम्पनी बजारमा आइरहेको छ कि छैन भनेर बुझ्ने चाहिँ यो सूक्ष्म परीक्षणमा पर्दछ।
शुभ बिहानी मेरा प्यारा साथीहरू र मेरो आदरणीय सरमा सब शुभ बिहानी होइन। मैले चाहिँ हिजो हाम्रो टिमवर्कको रूपमा हाम्रो लिडरले चाहिँ मलाई इन्भाइरोमेन्ट स्क्यानिङदेखि के अरे इन्भाइरोमेन्ट स्क्यानिङदेखि बिजनेस इन्भाइरोमेन्ट चाहिँ हाम्रो के अरे किन इम्पोर्टेन्ट छ भन्ने कुरा विषयको बारेमा चाहिँ मलाई प्रस्तुत गर्नको लागि उहाँले अनुरोध गर्नुभएको थियो एवं कार्य दिनुभएको थियो। म त्यसलाई चाहिँ आज प्रस्तुत गर्न गइरहेको छु होइन। अब हामीले सुरुमा चाहिँ इन्भाइरोमेन्ट स्क्यानिङ भन्नाले के के बुझ्छौँ भन्दाखेरि चाहिँ वातावरणीय सूक्ष्म परीक्षण भनेको चाहिँ वातावरणभित्र रहेका सूचना सङ्कलन गर्ने तथा विश्लेषण गर्ने विधि हो। सूचना सङ्कलन गर्ने र विश्लेषण गर्ने विधि नै इन्भाइरोमेन्ट स्क्यानिङ हो। यस इन्भाइरोमेन्ट स्क्यानिङबाट चाहिँ हामीले के प्राप्त गर्न सक्छौँ भन्दाखेरि व्यवसायमा के के भइरहेको छ, कस्तो कस्तो चुनौतीहरू आउन सक्छ भन्ने कुराको चाहिँ हामीले यसबाट थाहा पाउन सक्छौँ होइन। अब इन्भाइरोमेन्ट स्क्यानिङलाई चाहिँ दुई भागमा विभाजन गर्न सकिँदैन। एकमा छ चाहिँ केन्द्रीकृत सूक्ष्म परीक्षण, जसलाई भन्छ इङ्ग्लिसमा हामी भन्छौँ कन्सर्टेड स्क्यानिङ। यसले चाहिँ वातावरणमा रहेको कुनै एउटा तत्त्वको बारेमा मात्र यसले सूक्ष्म परीक्षण गर्छ र त्यसको बारेमा यसले जानकारी कलेक्ट गर्छ होइन। भने चाहिँ अर्को छ बृहत सूक्ष्म परीक्षण, कम्प्रिहेन्सिभ स्क्यानिङ। कम्प्रिहेन्सिभ स्क्यानिङले चाहिँ हाम्रो वातावरणमा रहेको सम्पूर्ण तत्त्वहरूको चाहिँ अध्ययन गर्छ कि जसबाट हेर्दाखेरि चाहिँ हामीले कन्सर्टेड स्क्यानिङ र कम्प्रिहेन्सिभ स्क्यानिङ दुइटालाई मध्यनजर गरेर हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ बेस्ट भनेको चाहिँ बृहत सूक्ष्म परीक्षण लाग्छ। किनभने केन्द्रीकृतले त जस्तै अब इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्ट मध्ये एउटा तत्त्वको मात्र अध्ययन गर्छ नि त। त्यो भएकाले यो चाहिँ अलिकति राम्रो छैन भन्नु जस्तो लाग्छ होइन मलाई। अब भने कम्प्रिहेन्सिभ स्क्यानिङले चाहिँ इन्टरनल एक्सटर्नल दुइटै तत्त्वहरूको चाहिँ विश्लेषण गरेर यसले अध्ययन गर्ने हुँदाखेरि व्यवसायमा कस्तो कस्तो प्रोसेसमा चलिरहेको छ भन्ने कुरा यसले थाहा पाउँछ होइन। सो यसको प्रोसेस भन्दा पनि अब important of the study of the business environment होइन। व्यावसायिक वातावरणको अध्ययनको महत्त्व चाहिँ किन रहेको छ भन्दाखेरि पहिलो चाहिँ छ चार फाइदा, पहिलो चार फाइदा भन्ने छ होइन। पहिलो चार फाइदा कसरी हुन्छ भन्दाखेरि हामी एकदम नयाँ स्टुडेन्ट छौँ होइन। अब यो बिजनेस इन्भाइरोमेन्ट के अरे हामीले पढिसकेपछि त बिजनेस इन्भाइरोमेन्टको बारेमा यो कस्तो हो, यसको बारेमा हामीले थोरै भए पनि ज्ञान थाहा पाउँछ नि त। त्यही भएर फर्स्टमा चाहिँ पहिलो चार फाइदा राखेको छ है। अनि रणनीति तर्जुमा, बिजनेस इन्भाइरोमेन्टको अध्ययन गरिसकेपछि होइन, बिजनेस इन्भाइरोमेन्टबाट चाहिँ भविष्यको अब दीर्घ नीति निर्माण गर्दाखेरि त बिजनेस इन्भाइरोमेन्टको बारेमा हामीले थाहा पाउनु पर्ने हुन्छ नि त। अनि त्यो थाहा पाइसकेपछि चाहिँ रणनीति तर्जुमा गर्नलाई एकदम सजिलो हुन्छ, त्यसैले यो महत्त्वपूर्ण छ भन्न सकिन्छ है। अर्को छ प्रतिस्पर्धा विश्लेषण। अब यसमा इन्टरनल एक्सटर्नल फ्याक्टर छ नि, जसमा एक्सटर्नल फ्याक्टरबाट चाहिँ हामीले प्रतिस्पर्धा, अब एक्सटर्नल फ्याक्टर भनेको सङ्गठन व्यवसायभन्दा बाहिरको तत्त्व होइन।
सर, कति दिनपछि आएको कलेज?
लगभग एक वर्ष भयो होला यार। ए, यो भिडियो नहाल।
के हुँदैन कि साइलेन्टमा राख्छु तिमीलाई म नि आज आउट डेजमा सुतेँ होइन।
अनि पर तिमी त हिमालतिर गएको फोटो आइरहेको छ त।
अनि पर्वत
हिमाल पहाड चढाइ कतै कतै यो त भरै हुँदैन यार।
हो र?
भूमिमा पुग्यो।
बाबा। है सर।
हजुर। अस्ति टोटोलीमा गएको,
चारजना।
ए
कसले मैले होइन यार,
भिडियो पनि खिच्ने होइन।
सबै लिन 27,000 25,000सम्म लिने। तर यार यो पालि त के गर्ने, इक्जामै देखाएन डिस्काउन्टमा होइन।
एक्जाम
इन्टरनल इक्जाम एउटै देखाएन मैले।
भयो एक्जाम?
भइसक्यो, म घर गएछु भयो त होइन।
कुन आएन?
यो आन्टी, यो प्लेट हटाइदिनु है।